समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कपिलेश्वर नाथबाट। प्रत्येक वर्ष झैँ यस वर्ष पनि साउने सङ्क्रान्तिमा धनुषाको कपिलेश्वर नाथ महादेव मन्दिरमा मेलाको आयोजना हुने भएको छ। धनुषा स्थित जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वरमा अवस्थित प्राचीनकालीन कपिलेश्वरनाथ महादेव मन्दिरमा साउनको पहिलो साताको सोमबारदेखि साउने मेला हुन लागेको हो। कपिलेश्वरनाथ युवा कमिटीले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मेलाबारे जानकारी दिएको हो। साउने संक्रान्तिको अवसरमा शनिबार बिहान 8 बजे कलश यात्राको आयोजना गरिएको आयोजक कमिटीका अध्यक्ष मनोज कुमार शाहले जानकारी दिए।
समिति
उक्त कार्यक्रममा जनकपुरधाम वडा नम्बर 16 का अध्यक्ष रामचन्द्र पजियारले आयोजनामा हुन लागेको साउन मेलालाई व्यवस्थित बनाउन नेपाल प्रहरी तथा ट्राफिक प्रहरीसँग समेत समन्वय गर्ने बताएका हुन्।
ट्राफिक
कोन हिसाब से व्यवस्थापन करबै, किएक तऽ साउनमे तऽ बहुत भीड़ होइ छै।
जी, भीड़के व्यवस्थित करऽके लेल हमरा सबके विभिन्न समितिके चयन कयल गेल छै। जेना लाइनमे जे व्यवस्थित करऽके छै, श्रद्धालु सबके कोनो किसिमके समस्या नहि है, तऽ ओहिमे हमसब महिला आओर पुरुष दुनू प्रशासनके सहित व्यवस्था कयल गेल छै। दोसरमे बाजार व्यवस्थापन एगो समिति छै 7 जनाके। तऽ ट्रैफिक नियंत्रणके लेल बाटोमे 3 जगह हमसब ककरो गाड़ी घोड़ा से कोनो हानि नहि होइ आओर ककरो चोरियो नहि होइ, ओहिके लेल ट्रैफिक जोड़े समन्वय कऽ कऽ हमर कमिटीके सदस्यगण ट्रैफिक समितिमे छै। साथ साथे मन्दिरके भीतरमे 1 मिनटमे कमतीमे कतेक अत्याधिक आदमीके पूजा दर्शन कऽ कऽ बाहर निकलि कऽ दोसरके प्रवेश मिले, भीतरमे हमरा सबके भरि दिनमे 4टा टीम काम करै छै। एकटा टीममे 5 जना रहै छै। 20 आदमीके टीम भीतर मन्दिरके भीतरके लेल चयन कयल गेल छै। आओर ओ प्रत्येक 1 घण्टामे भीतर तऽ स्पेस कम छै, तऽ ओहिसँ की होइ छै श्वास प्रश्वासमे सेहो दिक्कत भऽ जाइ छै, ताहि लेल 1-1 घण्टामे चेंज भऽ भऽ कऽ बदलि बदलि कऽ ओ टीम सब काम करै छै। तेनाहिते साँझके सन्ध्या आरतीमे हजारोके तादादमे ये भीड़ रहै छै प्रत्येक सोमवारके सन्ध्या आरतीमे। तऽ ओहो दिनके जेना महिला सबके एंट्री बन्द रहै छै, पुरुषके मात्रे भीतरी एंट्री रहै छै। ओकर सन्ध्या आरतीके जे कपिलेश्वर नाथके सारा चीज भऽ जाइ छै पूजा पाठ, ताहिके बाद दोसरके देल जाइ छै।
यस्तै कमिटीका सल्लाहकार समेत रहेका श्री नारायण
महीना में अहाँ सब एकरा कोन हिसाब से व्यवस्थापन करबै, किएक तऽ साउनमे तऽ बहुत भीड़ होइ छै।
आएको साउने मेला नेपाल तथा भारतका लाखौं भक्तजन आउने गरेको बताएका हुन्। आयोजना हुने मेलाको कलश यात्राका लागि जनकपुर धामको गंगा सागरबाट जल ल्याइनेछ भने साउन महिनाभर मन्दिरमा प्रत्येक सोमबार साँझ 7 बजे सन्ध्या आरतीको आयोजना गरिनेछ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका 2 बसका यात्रुमध्ये अहिलेसम्म 19 जनाको शव प्राप्त भएको छ, जसमध्ये 14 जनाको शनाखत भएको छ भने 5 जनाको पहिचान खुल्न भने सकेको छैन। अहिलेसम्म भारतका ऋषि पाल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सारी, चितवन भरतपुरका सुदीप विक, बाराका परमानन्द पण्डित र चन्द्र निगाहपुरका किशोर कुमार चौधरीको शनाखत भएको छ। यस्तै रौतहटका अशोक कुमार यादव, ऋषि कुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पर्साकी चन्द्रप्रभा कुमारी, रौतहटकी अमृता कुमारीको शव शनाखत भएको छ। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेशको गणपति डिलक्सको बस यात्रुसहित पहिरोमा परी त्रिशुली नदीमा खसेको थियो।
दुवै बसमा गरी 65 यात्रु रहेकोमा 3 जनाले पौडिएर ज्यान जोगाएका थिए भने अझै 43 जनाको अवस्था भने अज्ञात रहेको छ। बसमा सवार रौतहटका नन्दन दास, जुगेश्वर यादव र सरोज कुमार गुप्ताले पौडिएर ज्यान जोगाएका थिए। नदीमा बेपत्ता बस र यात्रुको खोजी कार्य भने भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था राम्रो र प्रशंसा गर्न लायक नभएको बताएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनको स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अहिलेको देशको अवस्था राम्रो र प्रशंसा गर्न लायक नभएको बताएका हुन्। ओलीले देशमा देखिएको समस्यालाई समाधान गरेर भविष्य उज्जवल बनाउन आफूहरू लागिरहेको धारणा राखे। देश समस्यामा रहेको छ, देशको अवस्था राम्रो छैन र प्रशंसा गर्न लायक छैन। प्रधानमन्त्री ओलीले भने देशको इतिहास प्रशंसा गर्न लायक छ, देशको इतिहास राम्रो छ, गौरवपूर्ण इतिहास छ, भविष्य राम्रो छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था पनि छैन। हामीले यस अवस्था बदल्नुपर्छ। इन्जिनियरले राखेको मार्मिक माग र सरकारको तर्फबाट पाउन राखेको आकांक्षा राम्रो रहेकाले पूरा गर्न सरकार लागि पर्ने ओलीले बताएका हुन्। अब आर्थिक समाचार। अर्थ मन्त्रालयमा सरकारले सबै विषयगत मन्त्रालय, प्रदेश र पालिकालाई चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन पठाएको छ। विभिन्न निकायका लागि विनियोजित बजेटको खर्चमा मितव्ययिता अपनाउने तथा खर्चको प्रभावकारिता र दक्षता बढाउने लगायत निर्देशन सहित अर्थ मन्त्रालयले मार्गदर्शन परिपत्र गरेको हो। मार्गदर्शनमा राष्ट्रिय प्राथमिकताका आयोजना समयमै सक्नको लागि दुई सिफ्टमा काम हुने व्यवस्था मिलाउने भनिएको छ। आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि आन्तरिक प्रतिस्पर्धाको आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेमा बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड तयार गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। आयोजनाको भौतिक प्रगति र गुणस्तरका आधारमा मात्र भुक्तानी दिने व्यवस्था मिलाउन अर्थ मन्त्रालयले भनेको छ। यद्यपि पहिलो त्रैमासिक भुक्तानीका लागि भौतिक प्रगति भने आवश्यक नपर्ने मार्गदर्शनमा उल्लेख छ। चालु आर्थिक वर्षका लागि विनियोजित बजेट तथा स्वीकृति कार्यक्रममा नपरेका कार्यक्रम आयोजनाको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिएको छ। मार्गदर्शन मार्फत अर्थ मन्त्रालयले सरकारी कार्यालयमा पानी, बिजुली, सञ्चार महसुल, घर भाडा, इन्धन, मर्मत खर्च, भ्रमण खर्च लगायतका शीर्षकमा अधिकतम मितव्ययिता अपनाउन भनेको छ। त्यस्तै सरकारी खर्चमा सभा, सम्मेलन, गोष्ठी, सेमिनार, अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गर्दा सरकारी निकायकै सभा हल प्रयोग गर्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयको मार्गदर्शन अनुसार चालु आर्थिक वर्षमा प्रोत्साहन भत्ता, अतिरिक्त समय लगायतका भत्तामा खर्च लेख्न नपाइने भएको छ। मर्मत सम्भार गर्दा समेत सञ्चालनमा आउन नसक्ने गाडी, फर्निचर, कम्प्युटर, ल्यापटप लगायतका सामग्री अनिवार्य रूपमा 6 महिनाभित्र लिलाम बिक्री गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। गएको आर्थिक वर्षको तेस्रो त्रैमास अर्थात् माघ, फागुन, चैतमा आर्थिक वृद्धि दर 2.2% मात्र रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार कृषि बाहेकका 4 महत्त्वपूर्ण क्षेत्रमा एकसाथ ऋणात्मक वृद्धि दर भएकाले समग्र वृद्धि दर घटेको हो। यस अवधिमा व्यापार, उत्पादनमूलक उद्योग, निर्माण, खानी तथा खनिज क्षेत्रमा ऋणात्मक वृद्धि दर देखिएको छ। विगतमा आर्थिक वृद्धि न्यून हुनुको प्रमुख कारण कृषि हुने गरेको थियो। कार्यालयका अनुसार यो पटक कृषि क्षेत्रमा औसतभन्दा बढी वृद्धि दर कायम भएको छ, तर अरू धेरै क्षेत्रमा वृद्धि दर ऋणात्मक भएकाले समग्र वृद्धि दर न्यून देखिएको हो। विशेष गरी व्यापार र निर्माण क्षेत्रमा समस्या देखिएको छ। अर्थतन्त्रमा 14% को योगदान रहेको व्यापार क्षेत्र 2.7% ऋणात्मक देखिएको छ। अर्थतन्त्रमा 5% को योगदान रहेको निर्माण क्षेत्र 11% ऋणात्मक बन्न पुगेको छ। उत्पादनमूलक उद्योग 2% र खानी तथा उत्खनन क्षेत्र 4.8% ऋणात्मक छन्।
नेपालको 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न आउँदो 13 गते त्रिपक्षीय सम्झौता हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार नेपाल विद्युत प्राधिकरण बंगलादेशको बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB र भारतको NTPC विद्युत व्यापार निगम NVVN बीच सम्झौता हुने मिति तय भएको हो। नेपाल विद्युत प्राधिकरणले 5 वर्ष वर्षायामको 6 महिना 40 मेगावाट बिजुली अमेरिकन डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। नेपाल र बंगलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी भएको झन्डै 6 वर्षपछि विद्युत निर्यातले अन्तिम रूप लिन लागेको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने बिजुलीको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। बिजुली बिक्री हुँदा देशलाई हरेक महिना 33 करोड रुपैयाँ आम्दानी हुने विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भएको तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशूली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाहरूबाट उत्पादित बिजुली बंगलादेश निर्यात गर्ने तयारी गरेको छ। अब आर्थिक समाचार। चिनी आयात स्वदेशमा उखु खेतीको क्षेत्र उत्पादन र चिनी उत्पादन एक दशक अघिको तुलनामा निकै घटेको बेला सरकारले औद्योगिक प्रयोजनका लागि विभिन्न उद्योगलाई चिनी आयातको अनुमति दिएको छ। स्वदेशी चिनी मिल र उखु किसानबीच लामो समय चलेको भुक्तानी विवादका परिप्रेक्ष्यमा किसानले उखु खेती घटाउँदै लागेका छन् भने स्वदेशी चिनी मिलको उत्पादन पनि एक दशक अघिको तुलनामा घटेको छ। यस परिप्रेक्ष्यमा बिस्कुट, चकलेट, डेरी लगायत उद्योगलाई चाहिने चिनी आयातको लागि सरकारले अनुमति दिएको हो। उद्योग विभागले हालै सूचना प्रकाशित गरी भारतबाट चिनी आयातका लागि 10 उद्योगलाई स्वीकृति दिएको बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको असार 27 गतेको निर्णय अनुसार औद्योगिक कच्चा पदार्थका रूपमा प्रयोग गर्ने गरी विभिन्न 10 उद्योगलाई कोटा तोक्दै चिनी आयातका लागि अनुमति दिएको विभागले जानकारी दिएको छ। 19,000 मेट्रिक टन उद्योग विभागका सूचना अधिकारी अर्जुन सेनका अनुसार गत वर्ष चाडपर्वको समयमा नेपालमा चिनीको हाहाकार हुँदा सरकारले भारतबाट 25,000 मेट्रिक टन आयातका लागि प्रक्रिया थाले पनि ल्याउन सकेको थिएन। त्यसैले उक्त परिमाणको चिनी उद्योगीलाई नै आयात गर्न दिने सरकारको योजना अनुसार अहिले अनुमति दिएको सेनले बताए। यसअघि 6,000 मेट्रिक टन चिनी आयात भइसकेकाले अहिले 19,000 टन आयातको अनुमति दिएको सेनले बताए। पछिल्लो वर्षहरूमा नेपालमा उखु खेतीको क्षेत्र उत्पादन तथा चिनीको उत्पादन घट्दै जाँदा उद्योगहरू आयातित चिनीको भर पर्न बाध्य भएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्कले नेपालमा उखु खेतीको क्षेत्रफल घट्दै गएको देखाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा नेपालमा उखु उत्पादन हुने क्षेत्रफल 1521 हेक्टरले घटेको देखिएको छ। उत्पादन पनि 53,834 मेट्रिक टनले घटेको हो। तर गत आर्थिक वर्षको पहिलो 6 महिनामा 19 लाख मेट्रिक टन उखु उत्पादन भएको राष्ट्रिय ब्याङ्कको अध्ययन प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2079-80 मा 1,65,000 मेट्रिक टन चिनी उत्पादन भएकोमा गत आर्थिक वर्ष 2080-81 मा करिब 1,80,000 मेट्रिक टन उत्पादन भएको छ। विगत वर्षहरूसँग तुलना गर्ने हो भने यो उत्पादन निकै कम हो, किनभने उद्योग मन्त्रालयको तथ्याङ्क अनुसार 2070 सम्म नेपालमा करिब 2 लाख मेट्रिक टन चिनी उत्पादन हुन्थ्यो। नेपालमा वार्षिक चिनीको खपत 2,50,000 मेट्रिक टनसम्म रहेको सल्ट ट्रेडिङ लिमिटेडले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी चीनको जिगोङ सहरमा एक डिपार्टमेन्टल स्टोरमा भएको आगलागीमा 16 जनाको ज्यान गएको छ। सिचुवान प्रान्तको सहरमा 14 तले भवनमा रहेको सपिङ मलमा भएको आगलागीमा अरू 30 जना भन्दा धेरै मानिस घाइते भएका अन्तर्राष्ट्रिय समाचार संस्था CNN ले जनाएको छ।
उनीहरूलाई उद्धार गरी अस्पताल लगिएको छ। आग लागेको कारण पत्ता लगाउन र भविष्यमा हुन सक्ने यस्ता दुर्घटना रोकथामका लागि आवश्यक काम भइरहेको प्रान्तीय अधिकारीले बताएका छन्। चीनमा आगलागीबाट मानवीय क्षतिका घटना धेरै हुने गरेका छन्। गएको जनवरीमा दक्षिण पूर्वी चीनको एक घरमा भएको आगलागीमा 39 जनाको ज्यान गएको थियो। गएको हप्ता फ्रान्सको एउटा पानी जहाजबाट 44वटा कन्टेनर दक्षिण अफ्रिका नजिकै समुद्रमा हराएपछि खोजी भइरहेको छ। दक्षिण अफ्रिकाको पूर्वी तटमा खोजी भइरहेको हो। दक्षिण अफ्रिकी सामुद्रिक सुरक्षा प्राधिकरणले एसियाबाट फ्रान्सको उत्तरी क्षेत्र हाभ्रेतर्फ गइरहेको जहाजले जुलाई 9 मा दक्षिणी अफ्रिकी डर्बन नजिकै हिन्द महासागरमा खराब मौसमको सामना गर्नु परेको टाइम्स अफ इन्डियाले जनाएको छ। प्राधिकरणका प्रवक्ताले कन्टेनरहरू पत्ता लगाउन यो क्षेत्रको हवाई सर्वेक्षण भइरहेको र अन्य जहाजहरूलाई खोजी गर्न भनिएको बताउनु भएको हो। गएको हप्ता दक्षिण अफ्रिकाको समुद्री तट केप अफ गुड होपमा ठूलो आँधीले ढुवानीमा अवरोध गरेको थियो। यमनको हुथी विद्रोहीहरूको खतराका कारण जहाजहरू लाल सागरको मार्गबाट बच्न खोज्दा समुद्री तटबाट ढुवानीको संख्या बढ्न थालेको हो। अब खेल समाचार। एएफसी महिला च्याम्पियन्स लिगको उद्घाटन सिजनको ड्र सार्वजनिक भएको छ। उद्घाटन सत्र प्रारम्भिक चरणमा 13 टोलीमा 4 समूहमा विभाजन गरिएको छ। महिला च्याम्पियन्स लिगका खेलहरू अगस्त 25 देखि अगस्त 31 सम्म खेलाइने भएको छ। नेपालको एपीएफ फुटबल क्लब समूह सीमा परेको छ र उसले उज्बेकिस्तानको एफसी नासाफा र मलेसियाको सवा एफए सँग खेल्नेछ। एपीएफका खेल मलेसियामा हुनेछ। 4 समूह विजेताहरू त्यसपछि समूह चरणमा पुग्नेछन्, जहाँ उनीहरूलाई 3 समूहमा विभाजन गरी अन्य 8 क्लबहरू सामेल हुनेछन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।